त्यसै बेला अवसरमा गर्छन् छलफल। भगवान नारायण अब के गर्ने होला? यतापट्टि धर्मराज भन्नुहुन्छ म बस्दिन, चित्रगुप्त भन्नुहुन्छ कारबार लिएर म बस्दिन, हाम्रो कारबार हजुरले नै लिन पर्यो भन्दा कसैले पनि निष्कर्ष निकाल्न हरे नसकेर ब्रह्माजीका छोरा नारद ऋषि त्यतिखेर के हे राम उठे जुरुक उठे जुरुक नारद ऋषि त्यसै बेला उठे जुरुक। नारद ऋषि चटक्क बसेको आसनबाट जुरुक्क उठेर भन्न लाग्नुभयो, ये सभासद ऋषि महाराज हो, ये सन्त महन्त ज्ञानी ध्यानी रागी अनुरागी वैरागी सन्त महन्त जति हुनुहुन्छ, देव देवताहरू देवी नारायण जति हुनुहुन्छ, हजुरहरूका अगाडि एउटा कुरो मैले प्रस्ताव राख्छु, यो कुरो हुन्छ कि हुँदैन भन्दाखेरिमा भगवान ब्रह्माजीले भन्न लाग्नुभयो, हे नारद ऋषि तिमीले जुन कुरो भने पनि स्वीकार छ, ल भन भन्दाखेरि अब धर्मराजको पनि आजभन्दा अगाडिको जुन पद छ त्यो पद धर्मराजलाई नै दिनुहोस्, चित्रगुप्तलाई पनि त्यही दिनुहोस्, तर मेरो पिताजी ब्रह्माजीले मैले भनेको एउटा कुरो गर्नुपर्छ। के पिताजी? हे राम, हुन्छ हुँदैन, हुन्छ हुँदैन, एउटा कुरो भन्छु मैले, हुन्छ हुँदैन। भगवान ब्रह्माजीका छोरा नारद ऋषिको मुखबाट यस्तो वचन जब सुन्दाखेरि भगवान चतुर्मुख ब्रह्माजीले भन्न लाग्नु हुन्छ, बाबु नारद के भन्नु हो भन न भन्दाखेरिमा लौ भगवान पिताजी, अब हजुरले एउटा मोहिनी रूपको अवतारकी एउटी सुन्दरी अहिले भर्खर यहाँ खडा गर्नुपर्छ। मोहिनी रूपकी सुन्दरी खडा गरेर अवधको मुलुकमा के जहाँ भगवानको भक्त मंगल राजा जुन दरबारमा हुनुहुन्छ, मंगल राजाको दरबारमा एउटी मोहनी सुन्दरी अहिले भर्खर हे राम ये चाँडै गरेर अवधको मुलुकमा चाँडै गरेर।
कुनै नयाँ सुन्दरी कुमारी मोहिनी अवतारकी एउटी सुन्दरी अहिले भर्खर सृष्टि गरेर अवधको मुलुकमा मङ्गल महाराजले जहाँ यो हुकुम फैलाएर बस्नु भएको छ, हजुरले त्यहीँ पठाइदिनुहोस्, तिनै सुन्दरीले यो सबै समाधान गर्छन् भनेर नारद ऋषिको मुखबाट यस्तो कुरा गर्दैमा उतापट्टि भगवान ब्रह्माजीको मुखबाट सासबाट त के देब्रे अङ्गबाट कुनै जातकी एउटी सुन्दरी हेर्दा हेर्दै देख्दा देख्दै के नारायण ईश्वर खडा भई छन्।
त्यसै बेला खडा